साथीहरू हामी त स्वयम्भू आएको तर सुनसान सुनसान छ। हजुरहरूलाई मात्र होइन, हामी पनि बिल्ला भयौँ होइन, किनभने कहिले नभएको चिज भयो। अनि हामी यहाँबाट निस्किन लागेको, फेरि प्रधानमन्त्रीज्यू प्र्याङ्क जस्तै भयो कि साथीहरू, हामी आफै सक्ट के होला नि के, हामी चाहिँ यत्रो बेर लाइन बसेर के खिच्नै नपाउनु है।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। आजको।
अनि आज मेरो यहाँनिर चाहिँ मेरो बुद्धको बुद्ध
गर्न चाहन्छु।
ए भगवान्,
सेफ्टी प्रोटोकल्सले गर्दाखेरि हाम्रो भोलुन्टियर साथीहरूले जता भन्नुभएको छ हजुर
केपी के अरे केपी शर्मा ओलीज्यू, सुनिता डङ्गोलज्यू,
देख्न सक्छौँ।
प्रधानमन्त्री यस्तो र उस्तो आउने भन्यो भनेर कि हामीले चाहिँ खिच्नै नै नपाउनु। हेलो एभ्रिवान, नमस्ते साथीहरू। हामी चाहिँ एकैचोटि बेलुकाखेरि हजुरहरूलाई चाहिँ भिडियो स्टार्ट गरिरहेको छु, किनभनेदेखि हामी चाहिँ आज चाहिँ होइन बुद्ध पूर्णिमा भोलि छ भने चाहिँ आज चाहिँ हाम्रो चाहिँ यहाँ बुद्ध के अरे स्वयम्भू परिक्रमा, स्वयम्भू बौद्धनाथ यस्तो यस्तोमा क्या बुद्धिस्ट धर्म मान्नेहरूले अब जो कोहीले पनि कुरा गर्छ नि त, कुरा भनेको चाहिँ अब हजुरहरूलाई थाहा भएकै कुरा होला होइन। स्वयम्भू राउन्ड लगाउने होइन, मान्छेहरू सुती सुतिकन राउन्ड लगाउने हुन्छ। सो हामी पनि यसो राउन्ड लगाउँ, केही नभए नि एकचोटि होइन राउन्ड लगाएर ओरेर फर्क्यौँ भनेर चाहिँ, अनि हजुरहरूलाई पनि त्यहाँको माहौलहरू देखाउँ भनेर चाहिँ हामी चाहिँ खानासाना खाएर ओरेर मामा के अरे माइजू भान्जा चाहिँ लागेको, किनभने अब बाबु छ होइन, अब घरमा त त्यत्तिकै अब सबैजना आउने कुरा भएन। अब हामी हिँड्दै गइरहेका छौँ साथीहरू, अब हाम्रोबाट चाहिँ नजिक पनि छ, सो त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। अनि हजुरहरूलाई पनि स्वागत सँगसँगै अब हजुरहरूलाई पनि भिडियोमा चाहिँ अब हामी परिक्रमा गरेको, अनि हजुरहरूले पनि दर्शन गर्नु होला होइन, हेर्नु होला हाम्रो भिडियोलाई चाहिँ भन्दै। अब यहाँनिर चाहिँ त्यति लाइटिङ छैन, त्यही भएर चाहिँ म जहाँ जहाँ सम्भव हुन्छ त्यहीँ त्यहीँ यसो भिडियोलाई क्याप्चर गरेर हजुरहरूलाई देखाउने कोसिस गर्नेछु होइन। सो अब जाँदैछौँ हामी, हिँड्दैछौँ है। के के कस्तो हुन्छ, यो त यस्तो हुर्केर आउँछ नि यो यमराज त पुरै नगरौँ। सो अब हामी चाहिँ जाँदैछौँ होइन। अब हामी यहाँ सीतापाइला भनिसकेपछि स्वयम्भूनाथ दर्शन गर्नलाई धेरै टाइम लाग्दैन, त्यही भएर चाहिँ हामी लाग्छौँ है। ल अहिले एकछिनपछि भेटौँला होइन त, बाई बाई। साथीहरू हामी त स्वयम्भू आएको तर सुनसान सुनसान छ, किन भन्यो भन्दाखेरि त सागा धावा अर्को महिना होइन त, एक महिना भोलिको पूर्णिमा भयो, अब अर्को महिनाको पूर्णिमा मात्र सागा धावा रे, कोरा लगाउने रे। अनि त्यो कोरा नै लगाउने हो भने चाहिँ बुद्ध पूर्णिमाको अघिल्लो दिनदेखिबाट नै लगाउँथ्यो, खोइ आज त छैन, केही छैन। कोही कोही मान्छे मात्र सुतेर यसो कोरा लगाइरहनु भएको छ, नत्र भएदेखि चाहिँ छैन है। हामी त ट्वाँ परिरह्यो भने सुनसान छ सुनसान छ भनेर, किनभने नत्र भए यहाँनिर मेला लागिरहेको हुन्थ्यो, छैन। यस्तै छ साथीहरू, पछाडिबाट ठ्याक्क बुद्ध पार्क झललल पारिरहनु भएको छ है। अब हामी चाहिँ घर फर्किनु लागेको, किनभनेदेखि अब यो नघुम्ने सुनसान है, अँध्यारोमा त के घुम्नु, मान्छेहरू हल्का चाहिँ लगाइरहनु भएको छ भोलिको पूर्णिमा भएर। तर कोरा लगाउने नि आजै थियो, आज होइन रे एक महिना पछि रे भनेर चाहिँ सुन्नमा आइयो, त्यस्तै नै छ। अब जाने, अब जाउँ है। अब के गर्नु त नभइसकेपछि होइन, यत्रो स्यास्या र फ्याफ्या गरेर आयो, लास्ट टाइम गएर छैन। ल अब भोलि भेटौँला है साथीहरू। सो welcome back. हिजो बेलुका भिडियो स्टार्ट गरेर हजुरहरूलाई मात्र होइन, हामी पनि बिल्ला भयौँ होइन, किनभने कहिले नभएको चिज भयो, प्र्याङ्क जस्तै भयो कि साथीहरू, हामी आफै सक्ट के। एउटा बिचरा दिदी पनि कोरा गर्नलाई भनेर उहाँ कुपन्डोलदेखिबाट आउनुभएको थियो अरे होइन, उहाँ पनि ट्वाँ परेर बसिरहनु भएको रहेछ होइन। अनि अहिले हामी पनि अब हिजो हामी पनि त्यस्तै नै भयो, यहाँबाट लेफ्ट राइट के अरे माइजू भान्जा हिँडेको थियौँ साथीहरू होइन, कोरा लाउनलाई भनेर। अनि कोरा चाहिँ एक महिना पछि रे होइन, अब बुद्ध पूर्णिमा भए तापनि हिजो चाहिँ कोरा लाउने दिन थिएन रे, तर कोही कोहीले चाहिँ अब सुतेरै कोरा लगाइरहनु भएको थियो, हजुरहरूलाई मैले हिजो पनि भनिहालेँ होइन। सो अब आज चाहिँ बुद्ध पूर्णिमा होइन, अनि बुद्धम शरणम गच्छामि होइन, सबैजना मेरो युट्युब परिवारलाई पनि अब बुद्ध धर्म अवलम्बीहरूलाई होइन सबैजनालाई चाहिँ आज बुद्ध पूर्णिमाको बुद्ध जयन्तीको धेरै धेरै शुभकामना है। अनि आज चाहिँ हामी चाहिँ फेरि लाग्दैछौँ साथीहरू, आज नचल न साना।
अनि हामी चाहिँ आज चाहिँ स्वयम्भू जाँदैछौँ। सो अब स्कुटी लिएरै जान्छौँ त कहाँसम्म राख्न मिल्छ होइन, त्यहाँनिर राखेर चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ सक्दो कोसिस गरिरहेछौँ कि मैले चाहिँ बुद्धको त्यो अस्थिर कि के भन्छ नि हो त्यस्तो हामीले हेर्छौँ, त्यो चाहिँ देखाउने कोसिस गरिरहेको छु होइन, देखाउने कोसिसमा जान लागिरहेको छु हजुरहरूको लागि। अब भिडियो बनाइसकेपछि यत्तिको मेहनत त गर्नै पऱ्यो नि साथीहरू होइन, किनभने अब हजुरहरूले मलाई यतिको मन पराइदिइरहनु भएको छ, अब मैले यति त देखाउनु पर्ने त मेरो कामै हो। सो अब म चाहिँ लाइन बसेर हुन्छ कि अब त्यहाँ के गरेर हुन्छ अनि देखाउने कोसिस गरिरहेको छु। Let's see है। अनि आज मेरो यहाँनिर चाहिँ मेरो बुद्धको बुद्ध के अरे के भन्छ यसलाई,
मण्डला भन्छ। होइन होइन
बुद्धकै हो
ए होइन, मण्डला होइन, त अर्कै हो।
मण्डला होइन। सो अब त्यही नै लगाएर हिँड्न लागिरहेको छु। मेरो चाहिँ ड्रेस ठ्याक्कै म्याचिङ नै भयो क्या। सो मेरो आउटफिट पनि हजुरहरूलाई अहिले एकछिनपछि देखाउँछु। अहिले चाहिँ अब लाग्छौँ किनभने 4 बजीसम्म मात्र हो जस्तो लागिरहेछ होइन देखाउनलाई चाहिँ त्यहाँनिर चाहिँ, त्यही भएर लाइन पनि बस्नुपर्ने हुन्छ। अनि त्यहाँनिर प्रसादहरू पनि बाँड्नुहुन्छ, त्यो प्रसादहरू पनि खाइन्छ। अनि यसो यताउता चाहिँ हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। सो आज बुद्ध पूर्णिमा होइन, यस्तै नै छ साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। र अब 3 बजिसक्यो, लाग्नुपर्छ साथीहरू, उतैतिर भेटौँला है त। सो साथीहरू हामी चाहिँ अब यहाँ चाहिँ आयौँ होइन। आज त भिडभाड नै छ, हिजो पो त नि ट्वा भएको ट्वा होइन। अनि आज त यहाँ मेला लागिरहेछ, म्युजिक पनि आइरहेछ। सो अब हामी चाहिँ राउन्ड लगाउँछौँ है, मान्छे भिडभाड प्याक छ भान्जा। हामी चाहिँ माइजू भान्जा नै आछौँ आज होइन। आमामामामा
फ्री ड्रिङ्क्सहरू छ, त्यही भएर अरे भिड थियो कि फ्री ड्रिङ्क्सहरू छ कि।
त्यो त जहाँ पनि राख्छ, यहाँनिर चाहिँ जहाँ पनि राख्छ है। बुद्ध पार्कभित्र नै जाउँ होला पहिला सुरु, मान्छे प्याक छ जस्तो छ यार।
सक्नुहुन्छ पान र धनबारी दुवै आँखा नदेख्ने व्यक्तिलाई सबैले सहयोग गरिदिनु होला।
जाउँ, आज त भिडभाड हुने नै भयो है, हुलमुल पनि छ, भिडभाड पनि छ होइन।
रहरको बसाइ नभएर बाध्यताको बसाइ हो। सबैजनाले यो बाध्यताको बसाइलाई बुझेर आज बुद्ध जन्मदिनमा हजुरहरू सबैजनाले सकेको दान धर्म गर्नुभयो भने बुद्ध भगवान खुसी हुनेछ।
ल है साथीहरू, त्यो बुद्धको ऊ चाहिँ कहाँनिर राखेको छ भन्ने थाहा छैन, त्यो के भन्छ अस्थिर के भन्छ है।
अस्ति
Oh my God. Om पानी गङ्गे ल होइन है साथी,
यसलाई पनि बढाउनु पऱ्यो रिलको लागि।
हाम्रो ह्यान्डसम ह्यान्डसम भन्छ।
पासवर्ड कति हो भाइजू? पासवर्ड कति हो यसको?
जाउँ। यहाँ चाहिँ सबै
माइजू माइजू फोटो खिचेर
खिचोस् न त।
होइन, मतलब यो त बिचमा भयो कि त्यो भएर
ए केही फरक पर्दैन के भान्जा, यहाँनिर कसले फोटो खिच्छ के भन्छ भनेर बस्ने नै होइन। ओम पानी गङ्गे ओम। ओहो कस्तो आनन्द क्या है। जाउँ भयो भान्जा, फोटो खिच्नु पनि हो हजुरको साँच्ची?
होइन, पर्दैन।
नखिच्ने? सिङ्गल खिच्नु न त नि अनि।
मैले तपाईँ यहाँ अलि उमा हाल्न रिलमा हाल्न खिचिदिएको।
हो ल धन्यवाद। अब साथीहरू हामी चाहिँ उता पछाडि लाग्छौँ, किनभने बुद्धको त्यो अस्थिर कि के हेर्नलाई होइन, देखाउनलाई चाहिँ त्यहाँ हजुरहरूलाई लाँदैछु है।
हजुरहरू सबैले 5, 10, 15, 20 जति सक्नुहुन्छ दुवै आँखा देख्न नसक्ने व्यक्तिले यो आवाजलाई सुन्दै हुनुहुन्छ, सबैले सहयोग गरिदिनु होला।
अनि हेरिदिनु होला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन लाइक चाहिँ हानिदिइहाल्नु होला है। ल
हजुर कल्याण गर्नुहोस्।
हजुरले जे सोच्नु भएको छ होला, हजुरको इच्छा चाहनाहरू बुद्ध भगवानले छिट्टै पूर्ण गर्नुहोस् भन्न चाहन्छौँ। यसै गरी 5, 10, 15, 20 सबैजनाले मुठी खोलेर सबैजनाले के चाहनुहोस् भनेर सबैजनाले 5, 10 रुपियाँ
यहाँनिर चाहिँ गुरुहरूले यसो भिक्षा लिनलाई बसिरहनु भएको छ है। यहाँनिर चाहिँ ओम पानी गङ्गे ओम, ओम पानी गङ्गे ओम ओम जम।
भित्र
हामी चाहिँ यहाँ छिर्यौँ। ओम। ल मेरो आउटफिट साथीहरू, मेरो आउटफिट बस, मेरो आउटफिट चाहिँ यस्तो छ है। अनि भनेको चाहिँ अब हामी चाहिँ होइन त्यहाँ अस्थिर हेर्न जाँदैछौँ, किनभने 4 बजीसम्म बस्छ भन्यो भने आज 3:30 अहिले भइसक्यो। सो त्यही भएर चाहिँ अनि आज चाहिँ बेसिकली चाहिँ के अरे यहाँ लामालाई खै के भन्छ, यानि के भन्छ है, मलाई यो भन्न नि आएन। त्यस्तो चाहिँ अब यहाँनिर चाहिँ पुरै बसिरहनु भएको छ है। यहाँ देखाउनु त पुरै यस्तो हो, अब त्यसलाई यस्तो यस्तो गरेर गर्न मिल्छ, हजुरले गर्नलाई भएन। ल ठिक छ।
यसलाई चाहिँ के भन्छ भन्दै जानु पऱ्यो। यो विभिन्न देशबाट
खै के भन्छ, भिक्षुक कि के भन्छ?
मान्छेहरू आउने होला बाहिर।
ए भिक्षा माग्नलाई एउटा देशबाट मात्र हो र कतिवटा देशबाट आउँछ। कोही कोही त ठिकै हो, कोही कोही चाहिँ त्यो माग्नकै लागि भनेर नि आउने हुन्छ क्या, कहिले के के उ गरेर होइन, भिक्षुक भएर कहिले के भएर त्यस्तै नै हुन्छ। हामी चाहिँ अब पुग्नु पुग्नै लाग्यौँ। क्लिक गर्नु भयो। ल हामी चाहिँ आयौँ होइन। हामी बाबुलाई सानोमा लिएर पनि आएको थियौँ के, दिदीलाई धेरै मिस गरेको छु मैले है, मेरो रोजिना दिदीलाई चाहिँ, किनभनेदेखि दिदीसँग हामी आउँदाखेरि होइन पानी यस्तो परेको थियो, मुसलधारे पानी परेको थियो है। अनि त्यही भएर चाहिँ त्यो दिनको धेरै मिस हुन्छ, किनभने धेरै यादगार रहेको थियो है। अनि यता माथि चाहिँ यहाँ चाहिँ प्रसादहरू पकाउँदै हुनुहुन्छ यहाँ चाहिँ प्रसादीहरू। अनि आऊ बुद्धको अस्ति
यो चाहिँ हतपत खोल्दैन हो यो ढोका है, खोल्छ
खोल्छ, खोल्छ। म हिजो अस्ति पनि आएको थिएँ। अब पहिला सुरु बुद्धको अस्थिर चाहिँ हेर्न गइहालौँ है, किनभने त्यो मेन हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु मैले चाहिँ। त्यही नै हो नि त आजको दिन त हेर्नुपर्ने भनेको, कहिले ननिकाल्ने आजकै दिनमा निकालेर त्यो हेर्ने भनेको आजकै दिनमा हो क्या यहाँ चाहिँ होइन। सो हेर्दै जाउँ है, यता माथि होला सायद,
माथि नि
यहाँ माथि। ओ my God, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। कहाँनिर हो नि, त्यहीँनिर हो कि क्या?
जस्तो नि भित्र उता ए उहाँ माथि चाहिँ हो कि
उ यता हो।
उहाँ माथिमा है, उहाँ माथि उहाँ आउँछ, उहाँ माथि के हो देख्नु भएन, माथि जाँदै दिन्छ कि दिँदैन थाहा भएन है।
हँ ए माथि, अँ हो त्यही हो। दिन्छ कि दिँदैन थाहा छैन, दिन्छ होला।
कस्तो हो माथि जानु नदिने?
किन जान्न खोइ थाहा भएन।
हेलो, माथि जान दिँदैन? ए हो, एकछिन ब्रेक रे साथीहरू, नत्र भए त हेर्न त पाइन्थ्यो, फेरि हेर्नै नपाइने त के होला त यसपालि।
होइन, एकछिनको लागि हो।
नत्र भएदेखि चाहिँ यहीँनिर राखे हुन्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ माथि राखेको रहेछ।
होइन, पोहोर पनि त्यही थियो,
हो, ए परार चाहिँ अलि यता थियो
पोहोर पनि त्यही थियो।
साथीहरू। यहाँनिर ठ्याक्क बुद्धको अस्थिर छ है। बुद्धको अस्थिरै भनेर भन्छौँ के। कस्तो गर्मी भएको हो, हिँडेर आएको त लास्टै गर्मी भयो। एकछिन आउन दिइरहेको छैन है।
किन एकछिनको लागि बन्द रे?
एकछिन ब्रेक रे भनेको छ। हामी त त्यहाँनिर खाली छ भन्यो भने चुप लाएर बसेको त साथीहरू, के यहाँनिर लाइन यत्रो लाइन रहेछ, लाइन यहाँ पुरै लाइन हो यो सबै, उहाँसम्म लाइन रहेछ। के गर्नु के गर्नु, यतिको दुःख यतिको मेहनत त गर्नै पर्यो नि होइन साथीहरू। अरू बेलामा आफूलाई त आफू हेर्नलाई त आइरहनेमा अब यसपालि त हजुरहरूलाई पनि मैले देखाइरहेको छु है। यहाँको नजारा चाहिँ यस्तो देखिन्छ है, यस्तो छ। यो चाहिँ ठ्याक्कै स्वयम्भूको त्यो क्वाइन खसाल्नेको पछाडिपट्टि बाट आउँदा नि हुन्छ होइन। यहाँनिरबाट चाहिँ त्यो पछाडिबाट आउने भयो होइन। हामी चाहिँ सट्टै यताबाट घुमेर आएको, यताबाट नै घुमेर आएको। लास्टै घाम भयो है भान्जा,
अँ
लास्टै घाम छ साथीहरू, एकदमै गर्मी गर्मी पनि छ है। अहिले हेर्नै दिएको छैन के। सो अब हामी चाहिँ माथि गएर भेट्छौँ।
त्यसले हान्दा यसले हान्दा।
यहाँनिर चाहिँ केपी शर्मा ओलीज्यू होइन, अनि केपी शर्मा ओलीज्यू, सुनिता डङ्गोलज्यू, अनि बालेन होइन होला, बालेन पनि आउनु लाग्यो र, बालेन शाह हो, उहाँहरूको उपस्थिति रहेछ होइन।
केपी शर्मा बालेन्द्र शाह हान्दा खै आउनु
अनि सो त्यसको लागि चाहिँ अब यहाँनिर चाहिँ हामीले चाहिँ दर्शन भन्ने भनेको चाहिँ छिटछिटै गर्न पाउँछौँ जस्तो छ है।
नै
ठिकै छ, अब धन्न अब दर्शन चाहिँ गरिहालौँ होइन। सो हामी माथि चढ्दैछौँ है, मन्तव्य चाहिँ उ त्यहाँनिर हुँदैछ त्यहाँनिर।
मोबाइल त अन त गरेको छैन त, मोबाइल अन त गरेको छैन,
गर्नु नि त नि अनि
डाउट लाग्यो मोबाइल।
होइन, अब अन गर्नु। अनि हामीले चाहिँ हजुरहरूलाई बुद्धको होइन अस्थिर देखाउने कोसिसमा छौँ है। अब धेरै छैन, आइसक्यो। त्यहाँ छ साथीहरू लाइन, हामी त्यहीँनिरबाट आएको हो।
धेरै लामो लाइन छ।
आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमनसँगै नै हामी भाषण कार्यक्रमलाई अगाडि लिएर जानेछौँ।
माइकिङ गरिरहेछ है।
हाम्रो औपचारिक कार्यक्रममा हामी भोलि जानेछौँ।
हामीले चाहिँ दर्शन गर्न जान भ्याउनु पर्छ, किनभनेदेखि
भाषण गरिरहेको छौँ।
सम्माननीय आइसकेपछि हामीले दर्शन गर्न पाउँदैनौँ होइन।
एकछिन ल, यहीँ बस्नुहोस् ल।
हस् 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 हस्
सबैजनाले साधुवाद दिएर
भान्जा अन गर्नु मोबाइल।
फोटो खिच्न मिल्दैन त्यहाँ। त्यहीँबाट लिस्यो न अलि त्यहाँबाट
भिडियो क्या।
त्यहीँबाट अब यस्तो के गरेर
ल हजुर हस् हस्। मान्छेहरू कस्तो ढिलो ढिलो भनेको होला नि के, हामी चाहिँ यत्रो बेर लाइन बसेर के खिच्नै नपाउनु मान्छेहरू।
कस्ता कस्ता मान्छेहरू हुँदो रहेछ नि के, प्रधानमन्त्री यस्तो र उस्तो आउने भन्यो भनेर कि हामीले चाहिँ खिच्नै नै नपाउनु, उनीहरूको मात्र हैगम जस्तो के।
ए यहाँबाट हो एक्जिट।
कस्तो मान्छे होला भनेको दिमाग खराब गराउँछन्। खिच्न मिल्थ्यो नि।
भवत्वन्तरायो सुखी दीघायुको भव।
साथीहरू अब यो बुद्धको चाहिँ यहाँनिर चाहिँ
भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते।
जन्मेर होइन, जन्मेर सात पाइला हिँडेको होइन। यहाँ चाहिँ
भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते।
ढोग्नु भान्जा। यहाँनिर चाहिँ
भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब सङ्घानुभावेन सदा सोत्थि भवन्तु ते।
यस्तो छ है, आमाको कोखबाट जन्मेर सात पाइला हिँडेको भनेर चाहिँ यहाँ देखाइएको छ होइन। तर यहाँनिर अहिले त, पहिला त कस्तो राम्रो बनाएको थियो, अहिले त त्यति खासै त्यस्तो राम्रो चाहिँ छैन है।
मङ्गल पाठ गरिदिनु भएकोमा श्रद्धेय भन्ते गणधरप्रति साधुवाद व्यक्त गर्न चाहन्छु।
अनि यहाँनिर
सबैजनालाई पुनः एकपटक साधुवाद दिएर धन्यवाद ज्ञापन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु।
चाहिँ
र भने महायानबाट मङ्गलपाठको निम्ति म यहाँ स्टेजमा बोलाउन चाहन्छु।
मन्तव्य
सर्वप्रथम भिक्षु लामा तेन्गर गुरुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी भिक्षु लामा खुर्पा गुरुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु र यसै गरी भिक्षु लामा देन्थे गुरुलाई विनम्र अनुरोध गर्न चाहन्छु।
जम भान्जा। सो साथीहरू हजुरहरूलाई देखाइहालेँ होइन, यही नै थियो।
च केवला सर्वे वै सुखिनः सन्तु, सर्वे सन्तु निरामया, सर्वे ब्रह्मचर्ये सम्प्रकाशयते।
ती मेहनतहरू, ती परिश्रमहरू हेतु उपकारी होस् भन्ने कामना पनि व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
ल है साथीहरू, प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ, हामीलाई रोकिया छ यहाँनिर चाहिँ। अनि हामी यहाँबाट निस्किन लागेको, फेरि प्रधानमन्त्रीज्यू
आजको पवित्र दिनमा यहाँहरूको सत्प्रयासले यहाँहरूमा सुख शान्ति सुस्वास्थ्य दीर्घायु लाभ भई आफ्नो जीवन सार्थक सफल तुल्याउन सकोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु।
आउनै लाग्नुभयो भनेर चाहिँ अनि हामी चाहिँ अब यहाँ बसिरहेका छौँ।
अन्तमा सम्पूर्ण नेपाली र नेपालमा शान्ति छाओस्, समृद्धि प्राप्त होस्, सबैमा सुख शान्ति लाभ होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
शुभकामना मन्तव्य राखिदिनु भएकोमा श्रद्धेय भिक्षु धर्मवती महास्थविरज्यूप्रति पुनः एकपटक साधुवाद व्यक्त गर्न चाहन्छु। र अनुमोदन पनि गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण बौद्ध उपासक उपासिकाहरूलाई कार्यस्थलमा बसेर निरन्तर अन्तिमसम्म बसेर हामीलाई साथ दिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। उहाँको आगमन यति बेला कार्यक्रम स्थलमा हुन गइरहेको छ।
हे भगवान।
सेफ्टी प्रोटोकल्सले गर्दाखेरि हाम्रो भोलन्टियर साथीहरूले जता भन्नुभएको छ हजुरहरू त्यता नै व्यवस्थित भएर बसिदिनुहोला। र यति बेला भने हामी देख्न सक्छौँ आजको हाम्रो यस 2569औं बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजित सार्वजनिक बौद्ध सभा 2082का प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यति बेला हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ र सबैजनाले यथास्थानमा बसेर हामीलाई साथ दिनुहोला र कार्यक्रम स्थललाई शान्तमय बनाउन पनि सहयोग गरिदिनु।
सो साथीहरू हजुरहरूले देखिहाल्नुभयो होला, हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू होइन अब अस्थिरको दर्शन गर्न जाँदै हुनुहुन्छ।
सबैजना यथास्थानमा बसिदिनुहोला, यथास्थानमा बसेर हामीलाई साथ दिनुहोला।
साथसाथै उहाँको धर्मपत्नी के भन्छ, के शाक्य, थाहा भएन मलाई, धर्मपत्नी के रे, के शाक्य रे,
हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो ड्यासमा नै आएर आसीन हुनुहुनेछ। त्यसकारण सबैजनाले यथास्थानमा बसेर हामीलाई साथ दिनुहोला।
होइन ओलीको, प्रधानमन्त्री ओलीज्यूको श्रीमतीको नाम भनेको मैले। सबैजना क्यामेरा तेर्सिरहेछन् साथीहरू।
सेफ्टी प्रोटोकल्सका कारणले गर्दाखेरि हजुरहरूलाई व्यवस्थित भएर बसिदिनु हुन म आमन्त्रण गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। यता खाली भएको कुर्सीहरूमा आएर हजुरहरू बस्न सक्नुहुनेछ र व्यवस्थापनको निम्ति म भलन्टियर साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
अलिअलि त्यहाँ गइदिनु है, अलिअलि पछाडि गइदिनु, अलिअलि पछाडि बसिदिनु है, पछाडि बसिदिनु।
सेफ्टी प्रोटोकल्सले गर्दाखेरि त्यहाँ धेरै जहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको परिक्रमा भइरहेको छ त्यस स्थलमा धेरै भिडभाड नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु र व्यवस्थापनको निम्ति म भलन्टियर साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
मन्त्री हुनु पनि राम्रै कुरा हो, यसरी मान सम्मान मिलिन्छ होइन। सो हजुरहरूलाई अरू पनि क्लिप्सहरू देखाउने कोसिस गरिरहेको छु। हस्, सो साथीहरू हामी चाहिँ अब बाहिर निस्केको, मन्तव्य प्रधानमन्त्रीज्यूको मन्तव्यहरू चाहिँ हामीले सुनेनौँ, किनभनेदेखि मन्तव्य सुन्नुभन्दा नि काम गरेर देखाउनु पर्छ होइन। अब त्यस्तै नै छ। हजुरहरूलाई सो त्यो भिडियोहरू देखाइहालेँ होइन, क्लिप्सहरू। अब चाहिँ हामीलाई चाहिँ ढिला पनि भइसकेको अवस्था, त्यही भएर चाहिँ हामी चाहिँ जान्छौँ भनेको यहाँ प्रसाद खानु पऱ्यो भनेको के गर्ने हो? आ होस् है,
नखानेहरू बस्नै पर्छ अनि जाउँ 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 होइन यतै जाउँ भनेर
बस्नु त पर्छ, किन नखाने? हामी त खाएर जान्थ्यौँ।
नखाने
खिरहरू हुन्छ, कस्तो मिठो हुन्छ नखाने, वनभोज जस्तो। साथीहरू यहाँनिर छ क्या, यहाँ होइन, यहाँ माथि छ क्या। अनि यहाँनिर चाहिँ खानेकुराहरू खुवाउने पनि हुन्छ। अनि हामी चाहिँ खाएर जान्थ्यौँ है। अब आज चाहिँ नखाइकन जाने भन्छ भान्जा है। यहाँ भान्जा अब के गर्नु, हामी चाहिँ लागेको भुराहरू पनि भोकाइसक्यो होला, त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ लाग्छौँ। कि खाएर जाने हौ?
तल झरेपछि क्या हो।
के माथि गएर खानालाई कुन चाहिँ ठुलो कुरा भयो त नि?
जाउँ जाउँ।
घरै जाने, घरै जाने रे, अब नखाने रे भनेर भन्छ। ल ठिकै छ अब होइन। अब हामी चाहिँ घरै लाग्यौँ है। मन्तव्य हुँदै थियो साथीहरू, हामी चाहिँ गयौँ। अनि अर्को कुरा भन्यो भनेको चाहिँ मेरो त्यहाँनिर चाहिँ हामीले चाहिँ मैले फोटो खिच्नलाई, त्यो अस्थिरको फोटो खिच्नलाई भनेर कति कोसिस गरेको है, झगडै पऱ्यो भनेको त्यहाँनिर, किनभने प्रधानमन्त्रीज्यूको आगमन हुन लाग्यो अरे, अनि ढिला भयो अरे होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ खिच्नलाई पाइएन रे, खिच्नलाई पाइँदैन रे, मिल्दैन रे, के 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 भनेको। पाइने त पाइन्छ साथीहरू, किन नपाइने, तर
माथिबाट जाने होइन, हिँड्ने तलबाट जाने बाटो।
धेरै घुम्नुपर्छ क्या। अब यतैबाट जाने, जताबाट गए नि हुन्छ।
ए मतलब यता तल माथि होइन
ए अँ यतैबाट जाउँ, नघुम्ने, राउन्ड पुरै नलगाउने क्या, किनभने थाक्यो, यति उभिएर बस्दा बस्दा थाक्यो, किनभने आगमन पनि यसो देखाइदिउँ भनेर हो होइन। इन्ट्रेस्ट त छैन साथीहरू होइन, अब त्यही पनि ठिकै छ, केही छैन। कोही कोहीलाई उहाँ एकदम मनपर्छ, प्रिय लाग्छ, त्यो पनि देखाइदिनु पर्ने कुरा हुन्छ। सो अब हामी चाहिँ घर जान्छौँ, बुढाहरूलाई खाजासाजा खुवाउनु पर्यो होइन, त्यस्तै नै छ है। मैले त्यो अस्तिको चाहिँ राम्रोसँग फोटो खिच्न पाएन कि साथीहरू, कस्तो रिस उठिरहेछ भनेको झगडै पऱ्यो एकछिन त, डिस्कसै पऱ्यो क्या। एकछिन यसो फोटो खिच्छु भन्दाखेरि नदिएको के, खिच्न चाहिँ पाइन्थ्यो। यस्ता छन्।
मुनिया धान चढी।
के चरा रे? बुनिया धान।
सरी
त्यो चरा पनि रहेछ कि साथीहरू। अब यहाँ त चराहरू बेच्नलाई त कति राखेको हुन्छ। आमा बाँदर, बाँदर छ साथीहरू। तर यिनीहरूले त क्यामेरा पनि लुज दिन्छ। अब चाहिँ लाग्नुपर्छ साथीहरू, अब लाग्नुपर्छ है। सो घर गएर भेट्छु अब साथीहरू, म चाहिँ घरै गएर भेट्छु है।
जाम जाम।
Oh Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
साथीहरू थाक्यो थाक्यो। सो साथीहरू हामी चाहिँ खाजा खान लागेको होइन, घर जानुभन्दा अगाडि पहिला खाजा खाएर चाहिँ जाने भनेर चाहिँ हामी चाहिँ किमा नुडल्स खाँदैछौँ। अघि हामीले लाफिङ खाइसक्यौँ,
लाफिङको खिच्नै बिर्सेँ।
केही छैन है।
खाइदिनु नि,
मलाई पनि मोल्नुपर्छ,
भन्दिनँ
तातो होला है।
छैन।
आज त यस्तो भिडभाड छ नि, अरू बेलामा त यहाँ भिडभाड भएर नि, झन् आज त खाएर ओरेर लाग्नुपर्छ। सो साथीहरू घर पनि आएँ होइन, घर आएर ओरेर मेरो सानो केही नखाइकन, खाजा पनि नखाइकन, अनि मेरो सानो त टुट्यो रहेछ है, यहाँनिर टुटिरहेछ हो। ए मेरो सानो, मेरो सानो टुटिरहेछ। के भयो त, स्यान्डोमा देख्न नहुने हो र। सो अब आज चाहिँ मैले चाहिँ भिडियो चाहिँ बेसिकली चाहिँ अब हिजो मैले बेलुकादेखिबाट नै स्टार्ट गरेको थिएँ, किनभनेदेखि बेलुका हजुरहरूलाई चाहिँ अब त्यहाँनिरको राति अब हुन्छ नि कोरा लाउने, राउन्ड लगाउने यताउता, अब त्यो कस्तो रमाइलो हुन्थ्यो क्या। अब त्यस्तो त्यस्तो नै थिएन हिजो होइन, हामी त गयौँ गयौँ अनि ट्वाँ पऱ्यौँ, प्र्याङ्क जस्तो नै भयो होइन, हामीलाई नै प्र्याङ्क भयो। अब हजुरहरूलाई के भन्नु भन्ने त्यस्तै नै थियो। अनि त्यसपछि भनेको चाहिँ आज त्यो भिडियोलाई चाहिँ आज कम्प्लिट गरेँ, किनभने आज चाहिँ अब बुद्ध पूर्णिमा, बुद्ध के अरे एक त पूर्णिमा, बुद्ध जयन्ती होइन, सबै परेको होइन।
अनि सो अब सम्पूर्ण हिन्दू बौद्ध धर्मावलम्बीहरू सबैजनालाई चाहिँ अब ह्याप्पी बुद्ध पूर्णिमा होइन, बुद्ध जयन्ती भन्दै होइन, अब मैले केही भन्नलाई गलत भने तरिकाले भनेछु भनेदेखि क्षमा गरिदिनु होला भनेर भन्दै अब आजको भिडियो चाहिँ यस्तै नै रहेको थियो। र आज चाहिँ अब त्यहाँनिर चाहिँ उपस्थित भन्यो भनेको सुनिता डङ्गोल अनि के अरे म्यानमारको के अरे राजदूत कि के अरे राजदूत, अनि त्यसपछि बुद्धिस्ट धर्महरूको पनि अब धेरै के अरे ऊहरू के भन्छ, अब मलाई त भन्न नि आएन है साथीहरू, अब किनभनेदेखि अब उहाँहरूको उपस्थित भएको थियो।
प्रधानमन्त्री।
अनि र केपी शर्मा ओलीको उपस्थिति त हजुरहरूलाई मैले देखाइ पनि हालेँ होइन, मैले वेट गरेरै पनि अब देखाएँ होइन। अब देशको हालत यस्तो छ, हरेक चिजहरू होइन, अब त्यो कति कुराहरू भन्नलाई त मन लाग्छ, तर पनि अब सबै कुराहरू भनेर साध्य पनि छैन होइन। त्यो सबै कुरा सबै जनताहरूले देखेको भोगेको कुरा हो। उहाँ आइसकेपछिको उन्नति प्रगति देशमा के भइरहेछ भन्ने कुरा त हजुरहरूले पनि यसै नै अन्दाज लगाउन सक्नुहुन्छ, यसै नै थाहा भइरहेकै कुरा हो। अब त बच्चा बच्चादेखिबाट लिएर सबैजनालाई देशको हालत स्थितिको बारेमा होइन, उहाँहरूको हातमा परेर देश कस्तो भइरहेछ भन्ने कुरा थाहा भएकै कुरा हो। त्यही भएर चाहिँ मैले चाहिँ सो धेरै इन्ट्रेस्ट देखाइनँ, बस अब सवारी हुने रे भनेर भनिसकेपछि मैले त्यही अनुसारले चाहिँ एकछिन वेट गरेर भिडियो बनाइदिउँ न त भनेर चाहिँ मैले बनाइदिएँ। यसमा मलाई कुनै इन्ट्रेस्ट त थिएन, तर अब हुन्छ नि उहाँहरूको शुभचिन्तक इच्छुक अब कोही हुनुहुन्छ, सो अब त्यही नै थियो। अनि भनेको मान्छेहरू चाहिँ धेरै हुनुहुँदैन थियो त्यहाँनिर चाहिँ। अनि उहाँको उपस्थिति छ भनेर पनि त्यस्तो एक्साइटमेन्ट भएर कोही आएर ए प्रधानमन्त्री आउनु लाग्यो भनेर त्यस्तो यताउता भएको चाहिँ मैले चाहिँ देखिनँ। सो आजको भिडियो यस्तै नै रहेको थियो। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई यतिन्जेलसम्म के अरे नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र एउटा लाइक चाहिँ छोडिदिइसक्नुभयो होला भनेर भन्दै होइन, अब do not forget like comment share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ भान्जा, हाम्रो भान्जाको र मेरो डेटिङ भएको थियो होइन। अब ल अब टाटा बाई बाई गरेर गर्दै ल आजको भिडियोबाट चाहिँ बाई।
Bye bye.